एकचोटि एउटा गाउँमा, अग्ला पहाडहरूको बीचमा रामबहादुर नाम गरेको एक दयालु किसान बस्थे। गाउँमा जीवन कठिन थियो, जमिन सुक्खा र धुलोले भरिएको थियो। तर रामबहादुरको एउटा सपना थियो, रंगीबिरंगी फूलहरू र रसिला फलहरूले भरिएको हरियाली बगैँचाको सपना। एक दिन उनले आफ्नो सपना गाउँलेहरूसँग बाँडे। "म एउटा बगैँचा बनाउँछु," उनले घोषणा गरे, "एउटा सुन्दर बगैँचा, यहीँ।" गाउँलेहरू हाँसे। "असम्भव," तिनीहरूले भने, "यहाँ केही उम्रदैन।" रामबहादुर मुस्कुराए। उनलाई थाहा थियो यो गाह्रो हुनेछ, तर उनी दृढ थिए। उनलाई आफ्नो सपनामा विश्वास थियो। रामबहादुरले सानो सुरुवात गरे। उनले जमिनको एउटा सानो टुक्रा सफा गरे। टाढाको नदीबाट बाल्टिनले पानी बोके। गाउँलेहरूले हेरे, टाउको हल्लाउँदै। "उसले आफ्नो समय बर्बाद गर्दैछ," तिनीहरूले कुरा काटे। "पहाड कहिले फुल्दैन।" तर रामबहादुरले सुनेनन्। उनी बिहानदेखि साँझसम्म काम गर्थे, आफ्नो सानो बगैँचाको हेरचाह गर्दै। उनले सावधानीपूर्वक बिउ रोपे। उनले आफ्ना बिरुवाहरूलाई गीत गाए, तिनीहरूलाई बढ्न प्रोत्साहित गर्दै। दिनहरू हप्तामा परिणत भए र हप्ताहरू महिनामा। तापनि रामबहादुरले आफ्नो सपनाले भरिएर काम गरिरहे। एक दिन सुक्खा जमिनबाट एउटा सानो हरियो टुसा पलायो। रामबहादुरको मुटु उफ्रियो। उनले यो गरे। उनको कडा परिश्रमको फल मिलेको थियो। उनले आफ्नो प्रयास दोबर पारे, नाजुक टुसाको हेरचाह गर्दै। थप टुसाहरू देखा परे, जमिनबाट बाहिर निस्किए। बिस्तारै उजाड जमिनमा जीवन फर्कन थाल्यो। गाउँलेहरूले परिवर्तनहरू देखे। तिनीहरू हाँस्न छोडे। तिनीहरूले हेर्न थाले, चासो राख्न थाले। के रामबहादुरको सपना साँच्चै साकार हुन सक्छ? वर्षौं बिते। रामबहादुरको बगैँचा फस्टायो। पहिलेको सुक्खा जमिन अब हरियो ओएसिस थियो। रंगीबिरंगी फूलहरू फुले, मौरी र पुतलीहरूलाई आकर्षित गर्दै। पाकेका फलहरूले भरिएका फलफूलका रुखहरू अग्लो उभिए। नदीबाट मोडिएको एउटा सानो खोला बगैँचा हुँदै बग्यो। यो कसैले कल्पना गरेको भन्दा धेरै सुन्दर थियो। गाउँलेहरू छक्क परे। तिनीहरू बगैँचाको प्रशंसा गर्न आए। तिनीहरूले मिठा फलहरू चाखे। तिनीहरूले आशाको अनुभूति गरे। रामबहादुरबाट प्रेरित भएर अन्य गाउँलेहरूले आफ्ना बगैँचाहरू सुरु गरे। तिनीहरूले फूल र तरकारीहरू रोपे। तिनीहरूले जमिनको हेरचाह गर्न सिके। बिस्तारै सम्पूर्ण गाउँ रूपान्तरण भयो। हावामा फूलहरूको मिठो सुगन्ध भरिएको थियो। फलफूलका रुखहरूको छायामा बालबालिकाहरू खेल्थे। पहाड रङ र खुसीले भरिएको थियो। रामबहादुरको सपना साकार भएको थियो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले सबैलाई देखाएका थिए कि दृढ सङ्कल्प र कडा परिश्रमले के सम्भव छ। रामबहादुरको बगैँचा आशाको प्रतीक बन्यो। यसले सबैलाई सपनाको शक्ति सम्झायो। यसले तिनीहरूलाई देखायो कि सबैभन्दा कठिन परिस्थितिहरूमा पनि यदि तिनीहरूले कहिले हार मानेनन् भने तिनीहरूले ठूला कुराहरू प्राप्त गर्न सक्छन्। अनि यसरी पहाडलाई फुलाउने किसान रामबहादुरको कथा पुस्तादेखि पुस्तासम्म सर्दै गयो। यो हावामा फुसफुसाएको कथा बन्यो, एउटा सम्झना कि आशाको सबैभन्दा सानो बिउ पनि असाधारण कुरामा फुल्न सक्छ।